ठुला ठुला महल होइन, सिपसिकाउने झुपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन। धान मार्ने खेत देऊ, झुपडीमा हात तिखार्छु, खेतैभरि पसिना चुहाउँछु, अब आउने साल हेर। हो मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, हो फरफराउँछु।
त्यो बेला कस्तो थियो ठाउँ?
यहाँ सबै अब त्यतिखेर सानो एउटा दाम्रभिटा भन्ने एउटा बिरुवा मात्रै थियो, दुई चारवटा घर थियो। अहिले अब सब कुरा घर यत्रो बनियो, अहिले अब यस्तो टाउन बनिसक्यो। जमाना अहिले अब यस्तै हो। जग्गाको दाम त्यतिखेर अब एकदम कम्ती थियो, अहिले अब सुनभन्दा बेसी भइसक्यो।
उर्लाबारीकै रेटमा पो यहाँ त बेचबिखन हुन थालेछ नि होइन?
हजुर,
उर्लाबारीकै रेटमा पो यहाँ त घडेरी चल्न थालेछ त होइन?
त्योभन्दा बेसी, त्योभन्दा बेसी।
के चिज राम्रो
अहिले यहाँ खै के परिबन्ध पऱ्यो। अब त्यतिखेर एउटा केही थिएन। अब यहाँ थाना चौकीहरू पनि अहिले बसाइयो, हामीहरूले सबै राख्यो, स्कुल खोलियो, पढाइ अहिले यहाँ राम्रो मेट्रिकसम्मको अब यहाँ भइसक्यो। पहिले त्यतिखेर 4 कक्षा 5 कक्षाभन्दा पढ्न पाउँदैन थिए, अहिले स्कुल बढ्यो, अब थाना चौकी बस्यो, अहिले राम्रो भयो यो ठाउँ।
तपाईँले जे जति पाउनु भएको थियो त्यो माथि बेचबिखन गरेर प्लेन चढेर आउनु भएको भन्ने कुरा सही हो?
मैले त पहाडको जग्गा अब त्यत्रो घर बारी भस्मे बारी सबै टाकटुक गरेर 3000मा बेचेको थियो। आउँदाखेरि म 1500 प्लेनमा आएँ तुमलिङटारबाट। अब यहाँबाट वहाँ जाँदाखेरि म 1500 3000 रुपियाँ सकिसकेँ। अझ उल्टो बाबुको सम्पत्ति भन्ने मैले केही पनि पाइनँ।
तपाईँ आफैले मेहनत गरेर कमाउनु भयो।
मिहिनेत गरेर
त्यतिखेर तपाईँलाई के झ्वाक चल्यो त्यो ठाउँ, कुन कुरामा बढी तपाईँलाई चित्त दुख्यो र त्यो ठाउँ छोड्नु भयो?
दुःखै जास्ती गर्नु परेको। अब दुःख साह्रो दुःख गर्नुपर्ने, एउटा केही अब मोलजोल नहुँदाखेरिमा खेती नहुने, 2 महिना खेतीको सामान धान खेती खान पाइँदैन थियो, मकै खेती खान पाइँदैन थियो, 2 महिना पुग्दैन थियो, खाली बनी गरेर कति खानु त्यो सम्पत्ति।
गाह्रो है?
त्यही भनेर अब हामीहरू यहाँ पसिएको अहिले नभन्दै आफ्नै मेहनतले अहिले गरेर यत्तिकै खाँदैछौँ।
हजुर।
हाम्रै ठुलो दाजु आउनुभएको थियो। ठुलो दाजु आउनाले गर्दाखेरिमा उनीहरूले त सम्पत्ति लिएर आए, दुई तिनवटा खेतको दुई तिन खला खेत बेचेर पनि आएर जग्गा किनेर यहाँ मैले अब 1 रुपियाँ पैसा पनि बाउको सम्पत्ति भन्ने मैले भेटिनँ। त्यही हो सम्पत्ति भन्ने पहाडबाट आउँदाखेरिमा प्लेनमा त्यही दुई अपडाउन गरेँ मैले 2 खेप, त्यति नै हो। अरू आफैले सबै मेहनत गरेर मैले परदेशबाट कमाएर लिएरै मैले अहिले यति गरेर बालबच्चा पालेर खाँदैछु।
यो आसपासमा कुनै बेला टेलिभिजन नहुँदाखेरि तपाईँले आफ्नो घरमा टिभी राखेर वरपरका छरछिमेकी केटाकेटी वृद्ध वृद्धाहरूलाई टिभी देखाउने काम पहिलोचोटि पनि गर्नुभएको थियो अरे होइन यहाँ?
हजुर, मैले हो यो ठाउँमा मैले फर्स्टमा यो टिन घरे भन्दैछन्, अहिले पनि टिन घर कसैले लगाएको थिएन यो ठाउँमा आइकन मैले लगाएँ टिन घर। त्यहाँदेखिको पछि मैले अब टिभी लिएर आएँ। टिभी लिएर आउँदाखेरिमा दुनियाँले घरै झन्डै भत्काइदिए। अब टिभीमा टिभी कस्तो हुन्छ हेरौँ भनेर त्यतिखेरको जमाना त्यस्तो थियो। अहिले अब प्रत्येक घरमा टिभी भए। अब त्यतिखेर भन्ने मलाई टिन घरे अझै पनि टिन घरे नै भन्दैछन्।
पहिलोचोटि तपाईँले टिन हाल्नुभयो?
हजुर, फर्स्ट पहिलोचोटि मैले टिभी मैले लिएको यो ठाउँमा, पहिलोचोटि घरमा पनि टिन लगाएको पनि मैले हो।
ए, टिन पनि लगाउनु भयो, टिभी पनि ल्याउनु भयो।
हजुर,
जिन्दगीमा धेरै दुःख र सङ्घर्ष चाहिँ गर्नुभयो यहाँले होइन?
बहुत दुःख कष्ट गरियो हजुर पहिले पहिले। अहिले अब बसेर खाने बेलाको रोग लाग्यो, बिमार लाग्यो, अब त्यस्तै हो। अब बसेर अहिले खानेलाई भयो, खाँचो छैन के गर्नु।
जिन्दगीमा यतिको सङ्घर्ष गर्ने छोराछोरी, तपाईँ जत्तिकै सङ्घर्ष गर्ने छोराछोरीहरू तपाईँले पाउनुभयो?
अहिलेसम्म त अब छोराहरू खै गरेर खालान् भन्ने त्यति मलाई उ छैन, तर भनेको कोही कोही धेरै भाइ छोरामा अब कोही कोही भाइले त मागेर खालान् नि त। अब बाबुले गरेको दुःख गरेर खान सक्लान्।
तपाईँ त घरबार विहीन मान्छे, घरको एक रुपियाँ पनि नलिकन आएर यतिका जोड्न सक्ने हुनुभयो। आफ्ना छोराछोरीहरू त्यो क्षमता भएको अहिलेसम्म पाउनु भएको छ?
अहिले निक्लेको छैन। अब उही मैले बाटो देखाइदिएर उनीहरूले गरेर खानेले खायो भने खाइहाल्यो, खाएनन् भने अब खाएनन्, के गर्नु। अब उनीहरूलाई बस्न पनि खाँचो छैन, बस घरेडीको लागिलाई पनि खाँचो छैन। अब उनीहरूले मलाई त अब कसैले किनिदिएको थिएन त्यतिखेर, अहिले छोराहरूलाई त प्रशस्ति मैले राखिदिएकै छ, घरेडीहरू पनि राखिदिएको छ। कमाएर खाने अहिले खेती पनि छँदैछ, खानालाई पुगिहाल्छ। अब घरमा घर बनाइहालेँ दुई तलाको, यतिमा मलाई सम्पूर्ण छ।
यो त सबै आफ्नै सन्तानकै लागि तपाईँले तयारी गरिदिनु भयो होइन?
आफ्नै सन्तानको लागि, त्यतिकै लागि। अझै पनि परदेश गएर मैले परदेशमा आफ्नो वहाँ पनि मेरो दोकानहरू चलाएर मैले वहाँबाट अझै पनि रुपियाँ कमाएर ल्याउँदैछु। अहिले म नसक्दाखेरि म छोराहरू गएर पनि अहिले सिकाउँदैछु। अब त्यो छोराहरूले पनि गरेर खालान्। अहिले उहाँ पनि पुँजी बनाइदिइरहेको छु, 10-8 लाख रुपियाँको अब उहाँ पनि सामान अब पुँजी बनाइदिइरहेको छु। अब म जान सकिनँ भने छोराहरूले कमाउँदै पठाउँदै गर्छन् नै। अब त्यही हो।
अब रोगले पनि च्याप्दै आयो, अलिकति वृद्ध पनि बन्दै जानुभयो, सङ्घर्ष गर्ने बल तागतहरू पनि अब सकिँदै गए।
हजुर, आँखाको पनि कमजोरी भयो।
अब आराम गर्नुहोस् भन्ने कोही छोराहरू निस्के? अब हामी सम्हाल्छौँ,
छोराहरू निस्किराखेकै छन्। अब बुवा नजानु, यहीँ घरमै बसेर गर्नु तपाईँले, अब हामीहरू जान्छौँ, तपाईँले गरेको भन्दा पनि अझ हामीहरू राम्रो गर्छौँ भन्दैछन्, गर्छन् पनि, गर्दै पनि छन् केटाहरू, आँट त दिँदैछन्, तर भए तापनि आफ्नो चित्त बुझ्दैन।
आँट साहस दिइरहेका छन्।
आफू अब पहिलेको ख्यावा हो, पहिलेको जग्गामा जाँदाखेरिमा अब सबै साथीभाइ सङ्गीतहरू सबै भएका सबै आफ्ना उहाँ चिनाजाना चिनापरिचित भएको आजसम्म अब यहाँ आउँदाखेरि नौलो जस्तो हुन्छ, वहाँ जाँदाखेरिमा पुरानो अब आफ्नो घर गए जस्तो लाग्छ, तर आफ्नो देश जस्तो त केही गरी हुँदैन। अब आफ्नै देशमै मर्नुपर्छ होला नि, यतिसम्म गरिसकेपछि आफ्नै देशकै माटोमा अब गर्नुपर्छ होला, गुजारा गर्नुपर्छ होला, अब के गर्नु।
आफ्ना छोराहरूमध्येमा काइँलो छोरालाई तपाईँले मास्टर डिग्री गराइसक्नु भएको छ।
हजुर,
आफू कतिसम्म पढ्नु भएको थियो?
मैले पढेको छैन,
आफू नपढेर पनि आफ्नो छोरालाई डिग्री पास गराउन पाउँदाखेरि कस्तो लाग्छ यहाँलाई?
राम्रो लागेको छ।
गजब लाग्छ।
अब छोरो डिग्री पढ्यो, छोराले अहिले डिग्री पास गराएँ, छोरी अब नर्सको कोर्स गराइसकेँ, जागिर खाँदैछ अहिले उहाँ पनि इन्डियामा उसले, छोरी पनि। अब त्यहाँभन्दा अब के गर्नु, बाटो कति देखाइदिनु। छोराहरूलाई सबैले एसएलसी पास गराइदिएँ, अब कसैलाई डिग्री गराइदिएँ। अब तिनीहरूकै पछि बाटो हेरेर मैले पनि खानुपर्छ होला, के गर्नु अब आफूले नसकेपछि अब बुहारीहरूले।
है मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद छ कि तपाईँले मलाई छोरी दिनुभएको छ र एउटा हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, अनि अन्तमा गरी खाने बेलामा हातमा तागत बल शक्ति पसेपछि म अपुरो थिएँ अनि मेरो जीवनको लागि तपाईँले छोरी तयारी गरिदिनु भएको रहेछ।
हजुर, मलाई यति नै
म धन्यवादी छु।
छ कि अब आजसम्म मलाई छोरा छोरीबाट भयो, आफ्नो कसै कतैबाट केही कतैबाट पनि मलाई आजसम्म मलाई शोक भन्ने परेको छैन। राम्रै छ छोरा नातिहरूले, छोरीहरूले, ज्वाइँहरूले, छोराहरूले, बुहारीहरूले सबैले नाता नातिनीले राम्रो गरेर खाए, मलाई त्यति नै धन्यवाद, त्यति नै हो।
हस्, अब जुन परिस्थिति, जुन अवस्था आजको दिनसम्म आएको छ, आगामी दिनहरूमा पनि हामी कामना गरौँ राम्रो हुँदै जानेछ। भनिन्छ जिन्दगीको त कुनै ठेगान छैन, तर पनि हामी के आशा गरौँ भने जति रहन्छौँ हामी सबै हजुर सबै मेहनत।
छैन, हिम्मत हार्नु भएन। अब हिम्मत हार्नु भएन। अब म सक्दिनँ आज भनेर पनि त अब हिम्मत हारेर त भएको छैन। भरिसक बढाएरै अलिकति गर्न पाएदेखि मेरो अझै पनि अलिकति गर्न सक्थेँ, मेरो छोराछोरी सन्तानहरूलाई अलिकति राम्रो हुन्थ्यो भन्ने त्यति नै मलाई कल्पना।
समयको लागि धन्यवाद बुवा।
हजुर।
मित बुवा हुनुहुन्छ हाम्रो, पदम सुन्दास। पदम सुन्दास, विगत लामो समय 2030 सालदेखि तपाईँ यहाँ हुनुहुन्छ।
हजुर,
दाम्रभिटा बजारलाई नजिकबाट निहाल्नु भएको छ। बजार उ बेला कस्तो थियो, त्यो बेलाको सबै कुराहरू तपाईँलाई थाहा छ। बुवा, खासमा कति साल, 30 साल नै आउनु भएको?
30 सालमा आएको म।
30 सालदेखि नै तपाईँ यही व्यवसाय गरिरहनु भएको छ, टेलरिङ गरिरहनु भएको छ।
यही व्यवसाय गरेर टेलरिङ गरेर परिवार पालेर बसिरहेको छु।
हजुर, हजुर चाहिँ कति सालको मान्छे?
म 12 साल,
12 सालको। हाम्रो बुवा 10 सालको हुनुहुँदो रहेछ है, तपाईँ 12 साल। भोजपुरबाटै आउनुभयो?
म सङ्खुवासभा
सङ्खुवासभाबाट। ए, त्यति बेला सङ्खुवासभा खास बढी विकट भएर छोड्नु भएको हो?
विकटै नै भएर नै छ शरीरको धेरै विकट थियो। हिँड्न डुल्न नुन पानी तेल खानालाई धेरै समस्या पऱ्यो। यतातिर आइयो, यहाँ आउँदा पनि त्यस्तै नै भोग्नु पऱ्यो फेरि। यहाँ पनि कुनै
30 सालमा यहाँ आउँदाखेरि यो ठाउँ कस्तो थियो बुवा?
पुरा जङ्गल मुलुकै थियो नि, यहाँ जङ्गल थियो, पुरा जङ्गल थियो।
जङ्गल, खतराहरू के के को थियो त्यो बेला?
ए बाघ भालुहरू बाँदरहरू त्यस्तो लाग्थ्यो यहाँ पहिले पहिला।
सबभन्दा दुःखद पल त्यो आइसकेपछि यहाँ
यहाँ आइसकेपछि केही उब्जाहरू केही खान पाइँदैन थियो, उब्जा केही हुँदैन थियो, बाँदरले खाइसकिहाल्थ्यो। यहाँदेखि गौरीगञ्ज तक पुगेर चामल, कुहिएका चामल ल्याएर भात खानु पर्थ्यो। यहाँ
गौरीगञ्ज पुग्नु पर्यो।
गौरीगञ्ज पुग्नु पर्थ्यो बजार, के गौरीगञ्ज कि दोमाना कि सुगा, यति नै पुगेर ल्याउनु पर्थ्यो। यहाँ कहीँ बजार सजार कहीँ केही पनि थिएन। यहाँ घडेरी नै 20 रुपियाँ घडेरी थियो बजार सुरुवात हुँदाखेरि 20 रुपियाँ दाम थियो।
एउटा घडेरीको 20 रुपियाँ। आहा,
हामी सबै देउसी खेलेर चन्दा उठाएर सानो एउटा स्कुल स्थापना गरेर छौँ यहाँ स्कुल।
स्कुल कति सालमा थियो?
त्यो 32 सालमा
कति जग्गा लिनुभएको थियो स्कुललाई?
स्कुललाई त्यहाँ हामीले एउटा घडेरी मात्रै लिएको थियो,
कति रुपियाँको थियो?
त्यो 20 रुपियाँमा लिएको थियो।
20 रुपियाँको।
त्यस पछाडि चाहिँ अलिअलि भएको छ नि अहिले विशाल भएको छ।
त्यो स्कुलको रूप अहिले छ? कुन स्कुल हो?
यही तलतिर के अरे दुर्गा महावीर
दुर्गा। ऊ बेला 20 रुपियाँमा तपाईँहरू देउसी खेलेर किन्नुभएको
देउसी खेलेर के
रमाइलो प्रसङ्ग रहेछ त है।
रमाइलो
आज तपाईँका नाति नातिनाहरू धेरैले त्यहाँबाट डिग्री गरे, कोही धेरै लेक्चर बने, कोही विभिन्न ठुला ठुला मान्छे भइसक्यो, असल मान्छे बनिसक्यो है।
हो त, हामी पढिसक्यो बनिसक्यो।
20 रुपियाँको त्यो। आहा। त्यस्तै गरी हाम्रो मितामा हुनुहुन्छ। मितामा पहिलोचोटि 30 सालमा यहाँ आउनुभएछ तपाईँहरू होइन?
हजुर हजुर।
30 सालमा आउँदाखेरि पहिलो रात यो ठाउँमा आइसकेपछि कस्तो लाग्यो यहाँलाई?
ए कस्तो लाग्यो लाग्यो नि जङ्गलमा डरले रातभरि के अरे स्याल कराउँथे बाख्रा।
सङ्खुवासभा रमाइलो लाग्यो कि यहाँ आएर रमाइलो लाग्यो तपाईँलाई आइसकेपछि?
उहाँ रमाइलो, यहाँ त रमाइलो लागेन,
दुःख लाग्यो यहाँ आइसकेपछि?
दुःख लाग्यो नि।
के भन्नुभयो बुवालाई त्यतिखेर तपाईँले?
के भन्नु र, यस्तो ठाउँमा कसरी बस्नु, अब रातभरि घर पनि छैन, कहाँ बस्नु भन्यो भने अर्काको घरमा बाहिर यसो बस्यौँ, कति दुःख भयो नि।
ए, बाहिर बस्नुभयो।
हजुर।
त्यसपछि कसरी सुरु भयो जिन्दगी आमा?
जिन्दगी अब त्यस्तै अलिअलि दुःख गरियो।
सङ्खुवासभामा भएको दुःखभन्दा यहाँ कि माथि बढी?
यहाँ बढी
यहाँ बढी भयो है। सबभन्दा बढी डर के थियो आमा यहाँ त्यो बेला?
डर अब त्यस्तै फटाहरू उड्थे, आएर हप्काउँथे, त्यस्तै थियो। खाना दुःख, बा भोकै बस्नुपर्छ कि आज के खानु, कसरी बस्नु।
20 रुपैयाँमा तपाईँले यहाँ जग्गा पाउनुहुन्थ्यो होइन?
हजुर हजुर।
कति किन्नुभयो आएर त्यो बेला?
कति किन्नु रे घडेरी बेटा?
ए, 20 रुपैयाँ भनेको अहिलेको कति हो?
अहिलेको त कति कति पनि होइन नि, अहिले
अहिले कति पर्दो रहेछ त यो कति रहेछ लाने?
केही पनि आउँदैन नि, एक प्याकेट बिस्कुट नि आउँदैन।
त्यति बेला 20 रुपियाँ कमाउनको लागि धेरै गाह्रो थियो होला नि त है,
आमा गाह्रो थियो नि, धेरै गाह्रो थियो नि।
अहिले 200 रुपियाँ दिएको छु,
होइन?
हजुर।
अब 200 दिन्छु।
कार्य व्यस्ततामा हुनुहुन्छ उहाँ। 2012 सालको मान्छे अहिलेसम्म पनि उहाँ आफ्नो पेसामा कटिबद्धताका साथ, मेहनतका साथमा लागि परिरहनु भएको छ। छोराछोरी बुवा कति पो हजुरको?
मेरा 3 भाइ छोरा एउटी छोरी।
आफ्ना छोराछोरीलाई पनि यही पेसामा तपाईँले लगाउनु भयो कि अन्य पेसा गर्दै हुनुहुन्छ अहिले?
अहिले त त्यसो यही नै छ नि, छोराहरूको सबैको यही छ।
तपाईँले आफ्ना छोराछोरीलाई राम्रो सिप पनि दिनुभयो होइन?
सिप पनि दियो, पढाएँ सकेसम्म, उनीहरूले नि पढेसम्म।
के भन्छन् आफ्ना छोराछोरीहरूले अहिले हजुरलाई तपाईँले दिनुभएको यो सिप?
के भन्छन् र अहिले त केही दिएन, खाना पाइएन, दिएन भन्छन्, के भन्छन् र?
तिन भाइ छोराको तपाईँ बुवा हुनुहुन्छ होइन?
एउटी छोरी।
तिन भाइ छोरा एउटी छोरी। आमा, वास्तवमा तपाईँले आफ्ना छोराछोरीहरूलाई जन्म मात्र दिनु भएन, उहाँहरूलाई सही बाटो दिनुभएको छ, माया दिनुभएको छ, अनि एउटा धरतीरूपी आमाको रूपमा तपाईँ स्थापित हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
आफ्ना छोराछोरीहरू लक्का जवान देख्दाखेरि, नाति नातिनाहरू देख्दाखेरि कस्तो अनुभव गर्नुहुन्छ आमा?
ए खुसी लाग्छ नि, खुसी। मेरा छोराछोरी ठुल्ठुला भए, अब गरी खाने भए, नाति नातिना राम्रा छन् कोही।
छोराछोरीहरू देख्दा भन्दा पनि नाति नातिना अझै खेलाउन पाउँदा साह्रै मजा आउँछ अरे।
हजुर। ए खुसी खुसी मजा, सल सल परेका छन्, कोही छैनन् यस्ता लुते लङ्गडा कोही छैनन्।
नाति नातिना खेलाउनु मजा कि आफ्नो बच्चा बच्ची खेलाउनु मजा बढी?
नाति नातिना खेलाउन मजा।
किन रहेछ आमा यो खास?
खै अब खै किन हो।
टाउको भन्दा ब्याजको बढी माया हो।
हजुर।
कहिलेकाहीँ यसो जवानीको बेलामा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर गफसप हुन्थ्यो।
गर्नुहुन्छ नि, हुन्छ नि, त्यस्तो गर्छ, गर्नुहुन्छ, यस्तो गर्नुपर्छ, यहाँ यसरी किनौँ, यता गरौँ उता गरौँ, यहाँ जग्गा किन्नुपर्छ, घर किन्नु पर्छ।
हिजो मरेका अरे।
तपाईँलाई मनपर्ने उहाँका राम्रा कुराहरू के हुन्?
उहाँका राम्रा कुराहरू सबै नै राम्रै छन्। उहाँको परिवार दुईवटा भए पनि सबैलाई मिलाएर राखेको थियो। खानापिनामा दुःख थिएन, लाउनमा दुःख दिएको थिएन। परिवार दुईवटा भए पनि एकदम राम्रो गरेको उहाँले। सबै कुरामा सर समाजमा पनि राम्रो।
उहाँका समाज अलिकति राम्रा छन् भन्छन् नि,
यहाँका समाज नै राम्रै छन् यहाँ अहिलेसम्म, नराम्रो भन्ने यहाँ कसैले पनि भन्न सकेको छैन।
हो? सबैको मत मिल्छ अरे,
मत मिल्छ, यहाँ समाज राम्रो छ।
ऊ पार्टी यो पार्टी नभनेर आफ्नो टोल आफ्नो बजार विस्तारको लागि सबै एकजुट भइहाल्छन् रे, हो?
हो त, हो त भन्नु।
त्यस कारणले गर्दाखेरि यो बजार गाविसभन्दा पनि यो चाहिँ हाइलाइटमा भइरहेछ अहिले।
यो चाहिँ हाइटमा आएको छ।
अधिकारी हाम्रो शान्तिराम दाईको बुवा हुनुहुन्छ।
हजुर।
कति वर्षको हुनुभयो बुवा?
अहिले 76 वर्ष लाग्ने अब यो जेठदेखि।
76 वर्षको हुनुभयो। र पनि हेर्दाखेरि निकै तन्दुरुस्त देखिनुहुन्छ, निकै फुर्ती फार्ती नै देखिनुहुन्छ।
रोग नलाग्दा त राम्रै थियो, अहिले रोग लागिरहेछ, डायबिटिक रोगले गाँजो, अहिले अलिक कमजोरी हुँदै हुँदै गयो, नभए त पहिला केही तगडै थिएँ।
हजुर। 2032 सालमा आउनुभएछ नि यहाँ?
यहाँ 2032 सालमा यो ठाउँमा टेकिया हो। यो ठाउँमा त 28 सालमै टेकिसक्या हो हामीले, तर पनि बसोबास गौरादहमा मेरो चाहिँ बसोबास थियो, दाजुको बसोबास यहाँ भयो।
हजुर।
28 सालदेखि नै हाम्रो यहाँ आक्रमण चाहिँ हो। पछि हामीले यही ठाउँमा बास गरेका चाहिँ 32 साल मङ्सिरदेखि हो।
भनेपछि त्यो बेला धेरै ठुल्ठुला समस्याहरू थिए, अप्ठ्यारा थिए, वन जङ्गल थिए।
वन जङ्गल थिए, बाँदरहरू थिए, हरेक थिए। अनि यहाँ चाहिँ अलिक खराब प्रवृत्तिका मानिसहरू पनि थिए,
त्यति बेला तपाईँहरूले त्यसरी यो ठाउँको लागि नजुत्नु भएको भए यो सहर बस्ने यो यतिको राम्रो सहर हुने थिएन।
सफल हुने पनि थिएन। यो एकपल्ट बिग्री पनि सकेका थियो। यो जुटेरै अलिकति केही न केही त्यस्ता फटाहरूलाई परास्त गर्दै गर्दै आएर जुधेकै भरले मात्रै यहाँ अलिकति केही भएको हो, नभए हुनेवाला पनि थिएन। यहाँ केही न केही नाङ्गै हुन्थ्यो, नाङ्गै थियो अस्तिसम्म। अहिले केही 10-8 वर्ष भयो यहाँ अलिक केही न केही भएको, नभए नाङ्गै थियो, यहाँ केही हुनेवाला थिएन। यहाँ के हुन्थ्यो, फुलबारीदेखिको र उर्लाबारीदेखिको गुन्डागर्दी गर्ने ठाउँ, यहाँ आएर गुन्डागर्दी गर्ने, खुकुरी टल्काउने, डन्ठी टल्काउने, डाङडाङ डुङडुङ गर्ने, कसैका टाउका कसैका हात खुट्टा घाइते हुने, अनि त्यहाँदेखि भोलिपल्ट पर्सिपल्टदेखि दाम्रभिटा बदनाम भन्ने त्यस्तो प्रक्रिया थियो। त्यो प्रक्रियालाई समाधान गर्दै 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 अहिलेसम्म यहाँ आइपुग्यो।
इटहरा गाविसलाई पछि पार्दै यो पो उछिनेर अघि बढ्यो जस्तो।
इटहरा गाविसमा अहिले पनि गुन्डागर्दी छुट्या छैन, त्यसैले गर्दाखेरि पछि पर्यो।
हो हो। यहाँहरूले सुरुको फेजमा प्रारम्भिक चरणमा यहाँहरूको योगदान छ यो दाम्रभिटा बजारमा, अनि त्यो भएकोले गर्दा तपाईँहरू एउटा ऐतिहासिक व्यक्तिको रूपमा पनि हुनुहुन्छ।
हजुर।
अनि हामी खुसी लाग्यो तपाईँहरू को को हुनुहुन्छ भन्दाखेरि मैले बुझ्दाखेरि हजुर हुनुहुँदो रहेछ, अनि यता ईश्वरचन्द्र अधिकारीज्यू हुनुहुँदो रहेछ होइन, यस्तै यतातिर पदमज्यूहरू, उहाँहरू पुरानो पुरानो चिन्नुभयो तपाईँले कति सालमा?
कति सालमा भने
40 सालतिर होला,
होइन, अलि पछि मित्रबहादुरका दाजु जेठासँग चिनजान भएको हाम्रो
42 43? अँ
असारेसँग चाहिँ 40-42पट्टि, अनि यिनीहरू चाहिँ अलिक पछि यस ठाउँमा आइपुगे र पनि त्यस्तै एक साल दुई साल अगाडि पछाडि।
अँ अँ। वास्तवमा त्यो बेला यहाँ घरहरू किन्दाखेरि तपाईँ उहाँहरूले किन्दाखेरि कोषाध्यक्ष हुनुहुन्थ्यो?
कोषाध्यक्ष, यो बजारको कोषाध्यक्ष थिएँ।
ए,
अनि त्यति बेरै हामीहरूले बेचेको हो। त्यस बेला एकजना हरिप्रसाद भन्ने पोखरेललाई बेचेको थियो 301मा घडेरीको वितरण।
कतिमा बेच्नु भएको थियो? 301।
अनि त्यहाँदेखि पछाडि उनीले घर बनाए, घर बनाएपछि घरसहित घडेरी समेत 10,000मा बेचेर यिनले होइन यिनका दाजु जेठाले चाहिँ किनमेल गरेर आमालाई थन्क्याएको हो र यिनका नाउँमा पारिदिएको हो।
301। अँ। ए दाजु?
पहिला किन्ने चाहिँ दाजु हुन्, तर पैसा चाहिँ यिनैको हो, किनेको चाहिँ यिनैले हो, तर व्यवहार मिलाइदिए चाहिँ दाजुले।
अँ अँ दाजुले।
हजुर।
अँ
ल हामी सबैलाई असारे भन्छौँ। असारे असारे भने किनभने असारमा जन्मेका मेरा छोरा भन्छन् बुढी आमै।
अँ
पछि बुढी आमै मर्दा पनि म त्यहीँ थिएँ।
अँ
51 सालमा उनीको देहान्त भयो।
अँ
मेरा बुबा पनि त्यही साल जानुभयो, सँगसँगै उनी अलिक पछि बुबा अलि अघि जानुभयो, म त्यहीँ थिएँ।
अँ अँ
यहाँ बसेकै केही केही गर्दै ओर्दै यो स्कुल जन्माउने काम, बजार जन्माउने काम लगभग हाम्रा मुर्कीले नै हो।
अँ। त्यो बेला स्कुलको जग्गा पनि 20 रुपियाँ, 20 रुपियाँ घडेरी 20 रुपियाँमा प्राप्त भएको अरे होइन
गरे यो यहाँदेखि म 20 रुपियाँले किनेका मानिसहरू बसेकै छन्। 21 रुपियाँले, 1 रुपियाँ निवेदन, 20 रुपियाँ दाम गरेर घडेरी वितरण गरेका हौँ।
दाम? अँ
त्यहाँदेखि पछाडि 101 बनायौँ, 101बाट 301 बनायौँ।
ए
तर त्यो पैसा जति बेच्यो यहीँ विकासमा लगाइयो।
अँ
त्यो बजारको जमिन खाल्डो थियो, त्यसैमा पुर्दै पुर्दै त्यो जो खर्च हुन्छ त्यहीँ गर्दै गर्दै गइयो र अहिलेसम्म।
अँ
अनि बजार पनि केही रूपमा अहिले अलिअलि चल्दैछ र यहाँको मानिसहरू पनि अलिकति मेलजुलै छ।
अँ अँ हजुर हजुर।
यहाँ ठुलो बडो सानो तिनो को होचो अर्घेलो यहाँ छैन अहिलेसम्म।
छैन। अँ अँ अँ
यस्तै चल्दैछ, यस्तै हो संसार, यस्तै हो।
हजुर
अब सुख दुःख भनेको त आफ्नो सधैँ छ, आफूले भोग्ने कुरा हो।
हो।
कसलाई सुख छ, कसलाई दुःख छ, को रोगी छ, को निरोगी छ, सबै आफ्ना कुराहरू हुन्।
अँ
तर पनि ठाउँ केही न केही अलिकति उज्यालै छ अहिले आएर।
अँ
यस्तै।
हस्, धन्यवाद। 2032 सालमा यहाँ आउनुभयो, कुन ठाउँबाट आउनुभयो हजुरहरू?
हामी यहाँ 2032 सालमा आउँदा भनेको हामी गौरादाबाट आयौँ।
हजुर।
गौरादाबाट यहाँ आउँदाखेरि हामी 2032 सालमा यहाँ चाहिँ लगभग जङ्गल थियो, अरू केही थिएन, जङ्गल थियो, मजाको बाँदरहरू पाउँथ्यो है, हरेक जनावरहरू पाउँथ्यो।
अँ हो।
त्यो
वास्तवमा शान्तिराम दाइ, त्यो बेला यो ठाउँको खास चुनौती भनेको चाहिँ वन्यजन्तुहरू हो।
वन्यजन्तु। अनि त्यतिखेरको चुनौती भनेको लगभग अरू पनि थियो नि, अब वन्यजन्तुहरू भयो होइन।
अँ
त्यसदेखि पछाडि भनेको चाहिँ यहाँनिर के थियो भने जस्तै लु के अरे त्यो के लाग्ने भन्थ्यो, लु लाग्ने के लाग्ने भन्थ्यो है।
अँ
अनि रोग बिमार भयो। अनि सबैभन्दा महामारी थियो त्यतिखेरको अन्नपातको। त्यतिखेर अब धान उब्जनी थिएन है। एक बिघा खेती गऱ्यो भने कति हुन्थ्यो, 20 मन,
20 मन?
15 मन 20 मन धान हुन्थ्यो। त यहाँको मान्छेहरूले गौरीगञ्ज यतातिर चाहिँ दमक यतातिरबाट चाहिँ चामल खुदी किनेर ल्याएर यहाँ खान्थे।
अँ किन खेती त्यो बेला किन नभएको खास?
अब यहाँ बजार थिएन।
यो त अनौठो कुरा।
यहाँ के थियो भने जङ्गल थियो नि त, रुखहरू थिए। अब खेतमा एउटा गरा खेतमा भनेको लगभग लगभग तपाईँको 40-50वटा रुख हुन्थ्यो। अनि अब त्यो रुखमा के गरी जोत्ने त, अब जोत्नु पनि मिलेन, मिल्यो त।
ए हो हो
हो त्यो भएको कारणले यहाँ बडा कठिन थियो क्या त्यो बेला। अनि पछि गएर चाहिँ त्यतिखेर यहाँ धान कस्तो लाग्थ्यो भन्दा बताइ छर्नुपर्ने क्या, बिउै छर्नुपर्ने, त्यस्तो अवस्था थियो।
हो अँ
अनि धान फल्थ्यो त्यो चाहिँ साह्रै कम्ती।
अँ
जब 40-41 साल भयो नि, त्यहाँदेखि पछाडि भनेको यहाँ लगभग लगभग राम्रै हिसाबले यो उन्नत जातको धानहरू आयो।
अँ अँ अँ
हो त्यो उन्नत जातहरूको धानको चाहिँ बिउहरूले गर्दा अलिक धान फल्यो। त्यहाँदेखि पछाडि चाहिँ लगभग यहाँ राम्रै हिसाबले खान पुग्यो भनौँ न यहाँको मान्छेहरूलाई।
अँ।
नभए त्योभन्दा पहिला भनेको अति दुःख थियो नि यहाँनिर कहाँ त्यो न बाटो थियो, न चाहिँ हस्पिटल थियो, न केही थियो, केही नै त थिएन
खासमा शान्तिराम दाई, यो ठाउँ अहिले उर्लाबारीकै झन्डै रेटमा यहाँ गढेर बिक्री वितरण हुन थाले होइन?
भइरहेको।
के रहेछ यो ठाउँको त्यति साह्रो विकास हुनुको पछाडि के लाग्छ यहाँलाई?
यसमा चाहिँ मेरो सोचाइमा चाहिँ के हो भने नि, यो कुनै त्यत्रो चाहिँ सुविधा हरेक कुराले यो मूल्यवृद्धि होइन। यहाँको एउटा चाहिँ मेजोरिटी जस्तै भनौँ, यहाँ कसैलाई चाहिँ अफर पर्यो, कसैको केही भयो, अब यहाँ चाहिँ कसैले आक्रमणै गर्न खोज्यो, त्यो अवस्थामा हाम्रो धेरै राम्रो मेजोरिटी भएको कारणले यो अगाडि बढ्यो।
है?
जसले गर्दा हामीले 58 सालदेखि लगभग 62-63 सालसम्म हामीले चाहिँ के गर्यौँ भने यहाँ राति टक्क ड्युटी नै बस्यौँ क्या, सुरक्षा गस्ती गऱ्यौँ हामीले। त्यो अवस्थामा चोरी भयो या आदि हरेक कुरा भयो नि त, त्यसको नियन्त्रणको लागि हामीले लगभग 5 वर्ष लगभग हामीले ड्युटी पनि गऱ्यौँ, सुरक्षा गऱ्यौँ रातमा समयमा।
रातको समयमा।
जस्तै अब हामी 100-150 मान्छेले भाग लगाएर हप्तामा 15-16जना 12जना यस्तो टिम बनाएर हामीले यसलाई चाहिँ ड्युटी गऱ्यौँ। जबकि त्यो 10 वर्ष द्वन्द्वकाल थियो माओवादीको, त्यो द्वन्द्वकालमा पनि हामीले त्यसलाई सहज रूपमा टार्न सफल भयौँ क्या। त्यसले गर्दाखेरि अलिकति यो ठाउँलाई मान्छेले फोकस गर्यो।
अब यो ठाउँको भविष्य सुरक्षित छ, राम्रो छ है?
हजुर, अहिलेसम्म।
हस्, धन्यवाद। बलबहादुर शिवा, दाम्रभिटा बजार प्रारम्भिक चरणमा कस्तो थियो भन्ने विषयमा बताउँदै हुनुहुन्छ र स्पेसली उहाँले युनिक टेलर्स सञ्चालन गरेर बसिरहनु भएको छ अहिले। र विशेष आफ्नो छोरा गणेशलाई पनि उहाँले यो पेसामा आफ्नो पेसा सिकाएर आफ्नो छोरामा पनि यो आफ्नो सिप उहाँले सारिसक्नु भएको छ, दिइसक्नु भएको छ। दाइ, कति सालमा आउनुभयो यहाँ?
यहाँ म 36 साल।
36 साल।
हजुर,
त्योभन्दा पहिला चाहिँ कहाँ?
त्योभन्दा पहिला झापा बैगुनधुरा।
ए, 36 सालमा तपाईँ आउँदाखेरि यो ठाउँ कस्तो पाउनु भयो तपाईँले? कस्तो थियो यो?
यो ठाउँ घर थिएनन्, दुई चारवटा घरहरू थिए, त्यस्तै थियो। पानीको अभाव थियो। अनि एउटा माथि एउटा ट्युबवेल थियो, त्यहाँ पानी भरेर खाइन्थ्यो। अनि त्यस पछाडि अलिक घरको सङ्ख्याहरू बढ्यो। बढे पछाडि हामी त्यहाँ माथि एउटा इनार बनायौँ, सामाजिक सबैले सहयोग गरेर। अनि त्यहाँबाट बाल्टी साल्टी किनियो, त्यहाँबाट पानी खाने व्यवस्था गरियो। अनि बजार लाग्थ्यो, दुई 10-8 जना बजार अलिक लाग्यो है भनेपछि कुटाकुट गर्थे, काटाकाट गर्थे। तिनीहरूलाई समाधान गर्नु पर्थ्यो, आफू पनि पोजिसनमा बस्नु पर्थ्यो। कहाँ कहाँका फटाकेटाहरू आउँथे, झगडा गर्थे। अनि मलाई लाग्थ्यो कि यो ठाउँमा बेकार आएछु म, नबस्नु पर्यो जस्तो मेरो महसुस हुन्थ्यो। तर अर्काले हप्काउँदाखेरि म टेर्दिनँ।
पहिलो दिन आउँदाखेरि पहिलो रात यहाँको बसाइ को याद छ?
छैन, दुःखै दुःखमा बसियो, एकदम डर, चिन्ता, त्रासका साथ अनि कसैले राति नै मार्छ कि बा भन्ने खालको अवस्था थियो त्यतिखेर यो ठाउँ।
कस्तो थियो? ती मार्ने व्यक्तिहरू कताबाट आउँथे? भारतीय मूलका?
फटाहरू भारती पनि आउँथे, अर्थात् भनौँ फटा हाम्रै नेपाली पनि माथि माथिहरू कता कता गोठे डाँडा भन्थे, कता धादरातिरका भन्थे, झगडा गर्थे, कहाँ कहाँका दुर्गापुरीका, कहाँ कहाँ उनीहरूको कहिले झगडा परेको हुन्थ्यो, कहाँको बजारमा वार खेल्थे उनीहरू, त्यस्तो झगडिया ठाउँ थियो,
ए, गुन्डागर्दी गर्ने ठाउँ थियो।
गुन्डागर्दी गर्ने ठाउँ।
कति वर्षको हुनुहुन्थ्यो 2036 सालमा तपाईँ यहाँ आउँदा?
म 15 सालको मान्छे, त्यतिखेर मेरो एउटा छोरा
ए,
रमेश भन्ने छोरा थियो, त्यही नानी लिएर यो ठाउँमा आयो। अनि हामी दुईजना तिनजनाको परिवार, त्यस्तो अवस्था थियो। अब त्यसलाई
खास यो ठाउँमा तपाईँले पाइला टेकिसकेपछि बिस्तारै बिस्तारै यसको विकासको क्रम सुरु भयो।
विकास,
जुन बेला तपाईँहरू आउनुभयो त्यति बेला चाहिँ यहाँ कठिन थियो है?
हजुर कठिन थियो, बाटो पनि त्यस्तो थिएन। हामीलाई यहाँबाट उर्लाबारी जानलाई कमर कमर डुबेर जानु पर्थ्यो। हिलोबाट खुट्टा निस्किन एकदम यहाँको लिसाइलो माटो, अनि एक ठाउँमा निस्क्यो अनि त्यहाँबाट धुयो, फेरि माथितिर गयो, फेरि त्यस्तै हो। त्यस्तो समस्या थियो, धेरै दुःख गऱ्यौँ। यो बाटो खनियो, अरे गरियो। अब बहुत कोसिसका साथ यहाँ सङ्घर्ष गर्दा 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 अहिले आएर 5 वर्ष हामीहरूले यसलाई पनि झगडाको एकदम समाधान गर्न, चोरी चकारी सबै समाधान गरेको चाहिँ 5 वर्ष हामीहरूले ड्युटी गऱ्यौँ। गस्ती टोली, हाम्रो गाउँ गस्ती, हजुर हाम्रो
बेलुकी बेलुकी सिभिल प्रहरीको रूपमा काम गर्नुभयो।
प्रहरीलाई पनि यहाँनिर हामीहरूले फटाइ गर्दाखेरि हामीहरूले उनीहरूलाई पनि नियन्त्रण गरियो। अनि हामीहरूले सिडिओसम्म पोस्टे चल्छौँ हामी भन्दाखेरि अनि त्यो मान्छेलाई यहाँबाट निष्कासन गरेर थानाले पनि। अनि 5 वर्षको कालमा हामीहरूले ड्युटी गरेपछि अहिले यहाँको एकता देखेर फटाहरू कुनै पनि पस्न सक्दैन।
खासमा बलबहादुर दाइ, यो ठाउँ एक किसिमले अहिले यो एरियाको राम्रो ठाउँ बनेको छ, अलिकति महँगो पनि छ अहिले।
बहुत राम्रो राम्रो, हजुर।
यहाँ अहिले जग्गाहरू उर्लाबारीकै रेटमा चल्दो रहेछ होइन?
उर्लाबारी भन्दा पनि महँगो छ हजुर। यहाँ जग्गाको भाउ पनि त्यही हुनाले बढ्यो होइन। अनि त्यहाँबाट हुँदै हुँदै गएपछि यहाँ प्रहरी चौकी मागियो होइन। अहिले चौकी
अहिले यहाँ घडेरी कसरी चलिरहेछ?
अहिले यहाँ घडेरी तपाईँको घडेरीको रोड साइडमा 25 लाख 30 लाख होइन, 22 लाख त्यस्तै जग्गा हेरेर रोड साइडमा त्यसरी पर्छ।
यहाँ केही व्यक्तिहरू 20 रुपियाँमा घडेरी जग्गा जोडेर पनि बसेका रहेछन् नि होइन?
पहिले सुरुवातमा 20 रुपियाँ हो, त्यहाँबाट पछाडि 51 रुपियाँ होइन। अनि त्यहाँबाट हुँदै हुँदै गएर पछाडि अब एउटाले किन्ने, त्यहाँबाट अर्कोले बेच्ने होइन। त्यसो गर्दै गर्दै अहिले त्यसै गरेर बसियो। अनि त्यहाँबाट 20 रुपियाँ किन्नेहरूले हामीहरूले चाहिँ मैले घडेरी किन्दा चाहिँ म अलिक टाढाको व्यक्ति भएको कारणले मेरो चाहिँ 1000 रुपियाँ पऱ्यो।
कतिमा लिनुभएको थियो तपाईँले?
अब त्यहाँदेखि पछाडि त अब मान्छेहरूले, यहीँका मान्छेहरूले कसैले 200, 400, 500 त्यसरी नै हामीहरू किनेर बस्यौँ।
ए
म चाहिँ अलिक टाढाको हुनाले गर्दाखेरि मैले त्यो यहाँको सबै फिल बुझिनँ। अनि मैले चाहिँ यो खाली मात्रै एउटा सक्कको जरो थियो यहाँनिर, मैले 1000 रुपियाँमा किनेर बसेँ। म आफै जाने काठपात किनेर साथीभाइहरूसँग अलिअलि एउटा दुईवटा मागेर गरेर अनि बसेँ।
ए जिन्दगीमा यहाँ वासस्थान सुरु भएपछि पेसा चाहिँ तपाईँहरूले यही टेलरिङ नै सुरु गर्नुभयो होइन?
हजुर, यही केटाहरू अलिअलि पढाइयो अनि यता आफ्नो सिप पनि सिकाएँ। अहिले अब केटाहरूले, ठुलो केटाले चाहिँ अलिक दोकान गरेन, अब माइलो र कान्छाले चाहिँ यही पेसा गरिरहेका छन्। ठुलोले पनि गर्थ्यो अलिअलि, उसलाई पनि सिकाएकै हो, त्यो उसले चाहिँ अलिक मन नगर्ने। अब खेलमा जाने, भलिबल खेल्ने, फुटबल खेल्ने, म्याचहरू खेल्नेमा तिर चाहिँ अलिक ध्यान केन्द्रित गरायो। अनि ऊ चाहिँ अलिक कम्तीमै छ सिपमा। दुई दाजुभाइ चाहिँ अहिलेसम्म काम गरिरहेका छन्। अहिले केटाहरूलाई नै जिम्मा लगाइरहेको छु। म त यसो बुढो पनि भइयो, अलिअलि यसो लाखो गर्छु।
हो हो। जिन्दगी एक किसिमले पचाइसक्नुभयो यहाँले। अब जिन्दगीको यो उत्तरार्धमा आरामको समय आएको छ होइन?
हजुर हजुर।
वास्तवमा जिन्दगी के रहेछ त बलबहादुर दाइ, कस्तो लाग्यो यहाँलाई?
जिन्दगी के हो र, यो यस्तै हो, दुःखम सुखम। अब के गर्नु, जिन्दगी केही पनि होइन। मरेर भोलि हामीहरूले होइन जस्तो जन्म्यौँ त्यस्तै जानुपर्छ। छोराछोरी नाति नातिना भन्दै मेरो धन सम्पत्ति भन्दै पनि हामीहरू यहाँ अडिन सक्दैनौँ होइन। हाम्रो दिन आइसकेपछि जानुपर्छ, जस्तो जन्मिएका थियौँ त्यस्तै जानुपर्छ।
जे होस्, आफ्ना छोरा छोरी र आफ्नो पेसाको लागि अथवा आफ्नो बाँच्नको लागि हतियार स्वरूप तपाईँले पेसा पनि दिनुभयो, के अरे सिप पनि दिनुभयो होइन, छोराछोरी हुर्काउनु भयो, सबैमा खुसी हुनुहुन्छ।
हजुर। छोराछोरी हुर्काएँ, म खुसी छु। मलाई छोराछोरी पनि अहिलेसम्म फटा भएनन् होइन। मैले जस्तो गरेर आएको थिएँ, म जसरी इज्जतमा बसेको थिएँ, मेरा छोराहरू पनि त्यसरी नै इज्जतमै बाउको नाकलाई थामेरै बसिरहेका छन्। अहिलेसम्म फलानाका छोराहरू फटा छन् भनेर कसैले औँल्याउनु पनि सकेका छैन र औँल्याउनु नऔँल्याउनु पनि होइन। मेरो एउटा पिता पुर्खाको धर्मले मेरा छोराहरूले पनि थामिराखेका छ।
हुन्छ दाइ, समयको लागि धन्यवाद। यहाँ पुर्ख्यौली यहाँको घर र भोजपुर सानोदुममा कति सालमा झर्नुभयो काका?
हामीहरू 26 सालमा
26 सालमा। 26 सालमा झर्दाखेरि तपाईँहरू कहाँ कुन ठाउँमा झर्नुभयो?
उर्लाबारी।
उर्लाबारी झर्नुभयो। त्यसपछि यहाँ चाहिँ
हजुर,
यहाँ दाम्रभिट्टा झर्नु भएको चाहिँ 31 सालमा।
31 साल।
कस्तो थियो ऊ बेला तपाईँहरू आउँदाखेरि यो ठाउँ अवस्था के थियो?
त्यतिखेर जङ्गल थियो, सखुवा रुख थिए, अब बाटोघाटो थिएन।
कस्तो समस्याहरू त्यतिखेरको अप्ठ्यारो परिस्थिति के थियो त्यहाँ?
समस्या त थियो नि, अब डक्टर थिएनन्, दबाई औषधि मिल्दैन थियो, चामल खाने मिल्दैन थियो। हात्ती त खास थिएनन्, तर एउटा हात्ती थियो, घर पाल्तु नै हात्ती, त्यसको सबै परिवार मरेर त्यो चाहिँ छाडा भएर हिँडेको थियो। त्यसले अलिअलि नोक्सान मार्ने काम पनि भयो। अब मान्छे फेरि मारे, यहाँका मान्छेहरू धेरै अब ज्यानमारा परेर पनि गए, अब विभिन्न भए, यहाँ आन्दोलन धेरै चलिरहन्थ्यो। अनि यो 36 सालमा जुन यहाँ दिल्ली भन्ने केसीलाई मारेपछि त्यहाँदेखि यो अलिकति साम्य भयो।
कति सालको तपाईँ?
म मेरो जन्म साल 2013 साल
हजुर हजुर, 13 साल। मेरो ससुरा भीमबहादुर लकान्द्रीसँग यहाँको भेट कति सालमा भयो?
उसँग भएको भनेको चाहिँ 37 सालदेखि हो।
37 सालमा भेट भयो।
हजुर,
ए, त्यहाँदेखि नै तपाईँहरू
37 सालमा चाहिँ आउनु मात्रै भयो होइन। अब राम्रो परिचय भएको चाहिँ 42 सालदेखि।
42 साल। ए, त्यति बेला हाम्रो ससुराहरू आउँदाखेरि यहाँ कस्तो थियो? यहाँको कति बस्ती बसिसकेको थियो?
त्यतिखेर करिब करिब त्यतिखेर त धेरै सुधार भइसकेको थियो, तैपनि यो बाटोघाटोको चाहिँ समस्या थियो क्या त्यतिखेर। बाटोघाटोहरू थिएन, एकदम दुःख कष्टले एउटा दुईवटा बसेको थिए। अब त्यतिखेर अब धुले भनौँ न, धुले बाटो थियो। अब समस्या त बिरामी भयो भनेदेखि अब तन्ना बाँधेर बोकेर लानुपर्थ्यो लास बोके जस्तो, त्योभन्दा अर्को उपाय थिएन त्यतिखेर।
ज्यादै कठिन परिस्थिति थियो।
कठिन थियो। अब बजारमा झगडा भयो भनेदेखि उस्तै मान्छेले बोल्नु सक्दैन थियो, डर हुन्थ्यो, त्रास हुन्थ्यो। अब राति नै आएर मार्छन् कि के गर्छन् कि भन्ने समस्या थियो त्यतिखेर।
ए भनेपछि यहाँका छरछिमेकीहरू यो बजार विकासको लागि, यो आसपासको विकासको लागि चाहिँ एक हुन्छन्।
सबै एक हुन्थ्यो।
भीमबहादुर लकान्द्रीलाई तपाईँले कस्तो पाउनुभयो एउटा छिमेकीको रूपमा, एउटा साथीको रूपमा?
होइन, यस्तो छ, उहाँको बसोबास अब कम्ती नै यहाँ भएको हुँदा होइन, अब भित्रिया कुरो त खास त्यत्रो कुरो अब, तर यहाँ चाहिँ के भने आफसे आफ जो जमिनदार छ उसैले घडेरी यसो प्लटिङको रूपमा, यसो रूप मात्रै प्लटिङको, खास प्लटिङ चाहिँ छैन। अनि अलिअलि यसो ढुङ्गा बालुवा हाल्ने बित्तिकै हुर्र घडेरी बिकिहाल्छन्। त्यो बिकेकोले गर्दा यहाँको सरसमाज राम्रो देखेर मान्छेहरू वरतिर परतिरका मान्छेहरू जम्मा हुने क्रममा एकदम चलेको छ होइन। अब घडेरीहरू पनि अब सम्झिने हो भने ठाउँ ठाउँमा हेर्ने हो भने उर्लाबारीको दाममा यहाँ बिकिरहेको छ,
उर्लाबारीको दाम यहाँ चलिसक्यो है।
चलिसकेको छ। 4 लाख रुपियाँ धुरसम्म चाहिँ यहाँ बजारको सामान्य आमान्य सामान्य बिक्न थाल्यो भनेपछि उर्लाबारीको भाउ चलो। अब हेर्न चाहिँ अब हेर्ने हो भने दाम्रभिटा खास अब त्यत्रो उद्योग धन्दा कल कारखाना केही नभएको ठाउँ होइन, एउटा साधारण व्यक्तिहरू मात्रै देखिन्छ। र पनि अब वरतिर परतिरका हेर्ने हो भनेदेखि चाहिँ दाम चाहिँ बाहिरबाट सुन्दाखेरि एउटा अचम्मै तरिकाबाट यो ठाउँ बढेको छ। जो पनि आउँछन् राम्रो भन्छन्, यहाँको समाज राम्रो भन्छन्, समाजको एकता राम्रो भन्छन्, अब त्यसरी आइरहेका छन्। अब अरू अरू ठाउँमा चाहिँ यो फलानु पार्टी यस्तो, ढिस्को पार्टी यस्तो, यो यस्तो भन्ने कुरो छ। अब आफ्नो आफ्नो विचारले जुन जुन पार्टीमा लागेका छन्, कसैले कर पनि लगाएको छैन। अनि त्यस्तो विकासको कुरा हुनेछ।
बलबहादुर शिवाको घर र उहाँको टेलर्स, दाम्रभिटा बजारको पुरानो एक व्यक्ति। बलबहादुर शिवाको कान्छो छोरो हुनुहुन्छ गणेशजी। गणेशजी काममा व्यस्त हुनुहुँदो रहेछ होइन? कस्तो राम्रै चलिरहेको छ नि अहिले
ठिकै छ,
व्यापार व्यवसाय? गजबै छ।
बाँच्न सकिन्छ।
वास्तवमा बुवाले सुरु गर्नुभएको यो पेसा है, अनि तपाईँलाई यो सिप पनि बुवाले नै दिनुभयो।
हजुर, बुवाबाटै हो।
एउटा जिन्दगी जिउनको लागि कुनै न कुनै हतियारको आवश्यक पर्छ कि सिप रूपी हतियार होइन, त्यो हतियार बुवाले तपाईँलाई दिएर जानुभयो, दिनुभएको छ।
हजुर हजुर, दिनुभएको छ।
वास्तवमा धेरै पुरानो मान्छे हुनुहुँदो रहेछ बुवा पनि, यो दाम्रभिटा बजारको सुरुकै अवस्थाको मान्छे हुनुहुँदो रहेछ।
हजुर,
बुवाका उत्कृष्ट केही राम्रा पक्षहरू जुन तपाईँलाई प्रभाव पारेको कुराहरू के के हुन्?
बुवाको प्रभाव परेको सबैभन्दा मेरो बुवा इमान्दारिता छ। अहिलेसम्म राम्रो कारोबार गर्नुहुन्छ, सबैले मानेको छन्। बुवाको सबैभन्दा राम्रो पक्ष नै त्यही नै हो। अहिलेसम्म इज्जतमा बस्नुभएको छ। त्यही सिलसिलामा हामी पनि अहिलेसम्म बुवाकै पेसाहरू अँगालिरहेका छौँ। बुवाको लक्ष्यलाई होस्, बुवाको इमान्दारितालाई छोराहरूले पनि हामीले त्यही रूपमा लिइरहेका छौँ। मेरो लागि बुवा आमाहरू भनेको धेरै पूज्य हो। म बुवा आमालाई धेरै आदर गर्छु। मेरो लागि बुवा आमाहरू भनेको मेरो भगवान् हो।
अनि चाहिँ इमान्दार मानिस ईश्वरको पनि अत्यन्त बहुमूल्य कृति हुन्छ अरे होइन,
हजुर
ईश्वरको कृति तपाईँको बुवा।
हजुर,
गणेशजी, अब हामी थोरै केमा केन्द्रित रहौँ भने वास्तवमा यो सहर विकास हुन्छ भनेर तपाईँलाई यतिको विकसित हुन्छ भन्ने तपाईँले कल्पना गर्नुहुन्थ्यो कहिले?
यो मैले मात्रै होइन, यो समग्र यो बस्ने वासीहरूले पनि विकास हुन्छ, यदि राम्रो हुन्छ भन्ने गरेको सोचेका थिएनन्। इँटा अब
यहाँका समाज राम्रा भएको कारण हो यो?
समाज राम्रो छ, सबैभन्दा समाज राम्रो छ।
ए
जो पनि बस्न चाहन्छन्, एकचोटि आए दाम्रभिटा भनेदेखि तपाईँ पनि होला सायद, अब तपाईँको ससुराली यहीँ है, एकचोटि दाम्रभिटा आएर घुलमिल भयो भने त्यसलाई यो ठाउँ मनपर्छ। समाज राम्रो छ त्यसको लागि।
भनेपछि आफ्नो देशमा जुन पसिना बगाइन्छ त्यो पसिनाको मोल यहाँ नउठ्ने नै रहेछ गणेशजी।
अहिलेको हदमा त पहिलेको जस्तो त छैन। हाम्रो बुवाहरूले त अब यो पेसालाई सेवा मात्रै थियो, सेवामुखी थियो। अहिले त दुई पैसा आर्जन हुन्छ, त्यस राम्रै छ, घर परिवार चलाउन सकिन्छ।
जिन्दगीको सबैभन्दा क्रिम एज भन्छ यो जवानी अवस्थालाई, साह्रै महत्त्वपूर्ण अवस्था।
हजुर हजुर हजुर,
अझै पनि तपाईँ अब 4 साल बिताउनु भयो, अझै पनि अब यो देश नेपालमा बसेर केही गरौँ भन्ने चाहना हुँदाहुँदै पनि
त्यसलाई चाहिँ म चाहिँ बाध्यता भन्छु।
आफ्नो स्किल अनुसारको त्यो नमिल्ने, त्यो आर्थिक कमाउन नसकिने रहेछ यहाँ, होइन?
सिधा हिसाबले भन्दाखेरि सही लाइनबाट पैसा नकमिने रहेछ, अलिकति गलत लाइनबाटै पैसा हुँदो रहेछ। अब गलत लाइन ठ्याक्क गरिहाल्न सकिँदैन हामीले, त्यो गर्नको लागि पनि अब बाउ अगाडिदेखि बाउको पालादेखि गलत लाइन गरेर पैसा कमाउने त्यो धार थियो भनेदेखि ठिकै हुन्थ्यो। सही लाइनबाट पैसा रहन्छ। अब वास्तवमा विकल्प चाहिँ भनेको विदेशै हो, विदेशमा गएर दुई पैसा आर्जन गर्ने।
वैवाहिक जिन्दगी पनि रमाइलो चलिरहेछ।
ठिकै छ, आनन्द छ, सुखमय छ, राम्रो छ।
एउटा छोरी, पहिलो छोरी है।
हजुर हजुर हजुर,
कतिवटा बच्चा पछि पाउने योजनामा?
एउटै ठिकै छ, अब हेर्दै जाउँ, हेर्दै जाउँ।
ओम प्रकाश सुन्दास र सीता सुन्दास, तपाईँहरूको सुपुत्री पनि हुनुहुन्छ अहिले। कतिवटा बच्चा बच्ची?
दुईटा।
दुईवटा हुनुहुन्छ है, छोरा र छोरी। पदम सुन्दासको छोरा बुहारी र नाति नातिना। वास्तवमै यो देशमा केही गर्न लायकका र देशमा केही योगदान पुर्याइरहेका व्यक्ति हुन् पदम सुन्दास र उहाँका सुपुत्र ओम प्रकाश सुन्दास। वास्तवमा यही देशमा नै रोजगारीको वातावरण सृजना गर्ने र यही देशमा नै पसिना बगाएर केही गर्नुपर्छ भन्ने उत्तम सोच राख्ने व्यक्ति हुन् ओम प्रकाश सुन्दास। परिवार मजाले चलिरहेको छ अहिले, बच्चा बच्चीलाई मजाले पढाउन पुगिरहेको छ।
व्यापार म चलिरहेको। हजुर, दुईवटा, एउटा छोरा एउटा छोरी छ। अहिले पढाउन भनेको खानापिना एकदम राम्रोसँग चलिरहेको छ।
वास्तवमा यहाँले त कर्मचारी पनि राख्नु भएको छ। कतिजना कर्मचारी तपाईँको?
हजुर, कर्मचारी अहिले आएर त दुईजना हुनुहुन्छ।
दुईजना हुनुहुन्छ। बधाई छ यहाँलाई, यस कारणले कि तपाईँले रोजगारी पनि दिइरहनु भएको छ यहाँ, होइन?
हजुर
यो राम्रो कुरा हो।
हजुर, विगत 4-5 वर्ष अगाडि चाहिँ मसँग 8-10 जना स्टाफ राखेर चलाएको थियो। अहिले आएर कामदारहरूको एकदम अभाव भइरहेको छ। उहाँहरू चाहिँ अब धेरैजनालाई मैले अब यहाँबाट तपाईँको रोजगार पनि दिएँ, सिप पनि सिकाइदिएँ। उहाँहरू अहिले विगत 4-5 वर्ष अगाडि चाहिँ अब 8-10 जना हुनुहुन्थ्यो, उहाँहरू अहिले विदेश पलायन हुनुभयो होइन, त्यस्तै हो। अहिले आएर चाहिँ काम गर्ने कामदारहरूको अलिकति अभाव भइरहेको छ, अहिले दुईजना मात्रै हुनुहुन्छ।
रोजगारी गर्नु एउटा राम्रै कुरा हो, तर अझै रोजगारी दिनु चाहिँ साह्रो राम्रो कुरा हो, उत्कृष्ट कुरा हो। तपाईँको आफ्नै प्रडक्ट लीला भाइहरूले पनि प्रगति गरि नै रहनु भएको रहेछ र तपाईँहरूले पनि गरिरहनु भएको छ। र वास्तवमा तपाईँको चाहिँ विदेश जाने सोच भएन, होइन?
मेरो विदेश जाने सोच भनेको अब यस्तो भयो क्या, अनि के छ भाइ, अब त्यस्तो विदेश जाने सोच छ भनेदेखि भाइकै अब जस्तो एक्सपिरियन्स हुनुहुन्छ भने तपाईँहरूको अब सिपवाला अनुसारकै त्यही काममा चाहिँ टेलर्सको लागि, कोटिङ मास्टरको लागि यसरी भिसा लागेको छ, एकजनाको जानु इच्छुक हुनुहुन्छ भनेदेखि जानु भन्न थाल्यो क्या। अनि त्यसो सोच बनाएको त थिइनँ। अनि मैले बुझेँ, बुझ्दाखेरि भनेको के कति छ सेलरी, यताउता फेसिलिटी कस्तो छ भन्दाखेरि भनेको सेलरी जस 2000 छ बेसिक सेलरी स्टार्टिङमा भन्ने कुरा भइसकेपछि ठिकै छ, अब एकचोटि देश पनि हेरिने, अब के कस्तो हुन्छ, अब कमाइ पनि राम्रै हो भने त ठिकै छ, भएन भने देश हेरिन्छ, आइन्छ, आएर आफ्नै ठाउँमा फेरि केही गरिन्छ, आफ्नो हातमा सिप भएपछि त भन्ने हिसाबले सोच बनाएँ। त्यस पछाडि अनि इन्टरभ्यू तपाईँको दमकमा इन्टरभ्यू थियो, अनि इन्टरभ्यू दिन पनि गएँ, तपाईँको इन्टरभ्यू दिएँ, अत्तो पत्तो भएन। अनि अब के सोच बनाएँ भने मैले अब इन्टरभ्यू दिएको थियो त्यसरी, अब त्यसरी भिसा पनि आएन, उसले अब मलाई कलिङ गर्छु भन्थ्यो, कलिङ पनि गरेन। अब ठिकै छ, अब एकचोटि सोच बनाएको थिएँ, अब त्यो पनि नहुने रहेछ, अब बरु यहीँ केही गर्छु, उहाँ आखिरी उहाँ गएर दुःख गर्नेले यहीँ दुःख गर्दाखेरि म केही न केही गर्न सक्छु, बरु स्टाफ राखेर म यहीँ अझै राम्रो तरिकाले चलाउँछु भन्ने हिसाबले त्यता पनि क्यान्सल भयो। सोच बनाएको थियो, अब जस अब के भन्नु, अब त्यसरी पनि अब त्यता जाने पनि भएन। त्यहाँदेखि अहिले मैले सोच बनाएको छुइनँ।
यो एउटा देशमा नै केही गर्नुपर्छ भन्ने सोचको लागि र देशमा नै म आफ्नो पसिना बगाउँछु, जे गर्छु म देशमै गर्छु, आफ्नै देशलाई माया गर्छु भनेर जुन प्रयास गरिरहनु भएको छ, धेरै धन्यवाद छ तपाईँलाई।
हजुर
एउटा युवा भएर आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण समय हो जवानी अवस्था, यो देशकै लागि नै तपाईँले खर्च गरिरहनु भएको छ र आगामी दिनहरूमा बहुत उत्कृष्ट, राम्रो, अझै योभन्दा पनि बढी प्रगतिका साथ अगाडि बढ्नुहोस्।
हजुर
जसले तपाईँलाई जन्माउनु भयो पदम सुन्दास, तपाईँको बुवा आमा, उहाँहरूले जन्म मात्र दिनु भएन, तपाईँलाई राम्रो स्किल पनि दिनुभएछ, सिप पनि दिनुभएछ। भनिन्छ सिप भनेको एउटा त्यस्तो हतियार हो जो अनकन्टार जङ्गलमा छिर्दाखेरि पनि केही न केही शिकार गरेर बाँच्न सकिन्छ। व्यक्ति जन्मिनु खासै ठुलो महत्त्व नराख्ला, तर त्यो व्यक्ति जन्मिसकेपछि त्यो व्यक्तिले देशको लागि, समाजको लागि जुन योगदान छोडेर जान्छ त्यसले चाहिँ त्यो कुराले चाहिँ समाजलाई, गाउँलाई, देशलाई प्रभाव पार्ने कुरा हो। र त्यो व्यक्तिको नाउँ सम्झना गर्नको लागि पुस्तौँ पुस्ताले सम्झना गर्नै पर्ने हुन्छ। बजार व्यवस्थापन समितिको उहाँ अध्यक्ष हुनुहुन्छ, त्रिवेणी युवा क्लबको अध्यक्ष, सृजना बायोसेन्ट फिल्टरको उद्योगको रूपमा दर्ता गरेर अगाडि बढिरहनु भएको छ। एउटा व्यवसायी, युवा व्यवसायी हुनुहुन्छ भने एउटा युवा समाजसेवी छ। अर्को कुरा, उहाँ 25 वर्षको उमेरमा नै 9 नम्बरको वडाको अध्यक्ष भएर पनि नेतृत्व गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ र उहाँ चौकी स्थापना गर्नेदेखि लिएर यहाँका सुरक्षा व्यवस्थापनमा पनि उहाँले अग्रणी भूमिका निर्वाह गर्नुभएको छ र 69 सालदेखि नै यहाँ चौकी पनि स्थापना भइसकेको छ। दाइ, यो व्यापार समाज सेवाको पाटो भनौँ, एउटा व्यवसायीको रूपमा हुनुहुन्छ, राजनीतिज्ञको रूपमा रहनु भएको छ।
हजुर,
मजा चाहिँ सबभन्दा आत्मसन्तुष्टि मिल्ने चाहिँ समाजसेवा हो।
समाजसेवा नै लाग्छ मलाई।
यसले के बताउँछ भने तपाईँ खास राजनीतिकर्मीतिर चाहिँ धेरै अगाडि बढ्ने सङ्केत प्रारम्भिक चरणमा नै, एउटा सानो उमेरमा नै अध्यक्ष चलाउने व्यक्ति, यो सङ्केत देखाउँछ। तर तपाईँ सरासरी पार्टीको उपल्लो स्थानमा चाहिँ पुग्न सक्नु भएन। तपाईँले रोक्नु भएको हो कि वास्तवमा तपाईँलाई अवसर दिइएन?
र कसैले रोक्या पनि होइन, बाधा अडचन चाहिँ गर्नेवाला थिएन साथीभाइहरू।
थिएन।
वार्षिक रूपमा हामीले ब्लड डोनेसन गर्छौँ होइन, हाम्रो दाम्रभिटा सहकारी संस्थासँग मिलेर रक्तदानको कार्यक्रम गर्छौँ। अब विभिन्न किसिमको स्वास्थ्य शिविरहरू चलाइन्छ होइन। अब बजारमा अब विभिन्न किसिमको विकृति विसङ्गतिमा को विरुद्धमा हाम्रो चाहिँ क्लबको महत्त्वपूर्ण भूमिका छ। अहिले हामीले तत्काल तपाईँले देख्दै हुनुहुन्छ यो टहरा, उतो टहरा होइन, त्यो टहरा अहिले भर्खर हामीले निर्माण गरेको यो 1-1.5 महिना हुँदैछ। त्योभन्दा अगाडि यहाँ एकदम अव्यवस्थित ढङ्गको यहाँ पुरानो शैलीको बजारको बिचमा भवन थियो, एउटा चाहिँ टहरा थियो होइन, त्यसलाई हामीले भत्काएर एकदम देखिने अहिले तत्कालको हाम्रो नयाँ कार्य समितिको चाहिँ काम त्यो हो। र यहाँ त्यस्तै हो, अब सरसफाइको कार्यक्रमहरू, अब माटो पुर्ने काम भइरहेको छ होइन, व्यापारीहरूलाई सुविधा दिनको लागि माटो पुरियो, त्यस्तै नयाँ टहराहरू बनाइयो होइन, त्यस्तै छ।
त्यो बेलाको जवानी अवस्था, के अरे टिनेज भनौँ होइन, सपनाहरू थिए होला, योजनाहरू पनि थिए होलान्। अहिले तपाईँ जुन बन्नुभएको छ अहिले सामाजिक क्षेत्र, राजनीतिको क्षेत्र, यो व्यवसायको क्षेत्र छ, त्यो बेलाको सपना फरक थियो कि त्यही सपना आज तपाईँले पुरा गर्नुभयो?
खै टिनेजमा पनि म त्यस्तो खालको मान्छे भइएन कि, त्यही भएर होला है, त्यति साह्रो ठुलो महत्त्वाकाङ्क्षी पनि थिएन मलाई होइन। अब गर्दै जाँदाखेरि अब त्यही 25 वर्षकै उमेरमा अब सामाजिक काममा लाग्यो होइन, र पैसा कमाउनुपर्छ भन्ने चाहिँ मलाई पटक्कै थिएन। र मैले 60 सालमा झन्डै 30-31 वर्षको उमेरमा बिहे गरेँ। त्यस पछाडि मात्रै अब पैसा पनि चाहिँदो रहेछ भन्ने खालको कुरा भयो होइन, बुझेँ। त्यति बेला छैन भन्दा पनि रहेरै हो बिहे गरियो त है। तर पहिले त्यति साह्रो चासो गरिएन।
फरक के पाउनुभयो बुवा भइसकेपछि र त्यो अवस्था एउटा खुल्ला रहँदा?
बुवा भएपछि त जिम्मेवारीको बोध अब धेरै भयो नि अब। त्यो
पहिलो सन्तान प्राप्त हुँदाको कस्तो थियो पल, खुसी कस्तो थियो?
धेरै धेरै खुसी, धेरै खुसी भइयो, बाउ भइयो होइन, अब खुसी लाग्यो।
एरेन्ज।
यो पनि हाम्रो राजनीतिसँग सम्बन्धितै छ, किनभने हजुर मेरो मिसेसको काका चाहिँ अब हाम्रो गाविस अध्यक्ष रामकुमार राई होइन, उहाँकै अब थ्रुबाट उहाँकै फ्यामिली मार्फत हाम्रो चाहिँ सम्बन्ध गाँसिएको हो।
ए
उहाँ गाविस अध्यक्ष रामकुमार राई, म वडा अध्यक्ष, र उहाँहरूकै सम्बन्धबाट हाम्रो सम्बन्ध जोडिएको हो।
एक किसिमले धेरै व्यक्तिहरूले मन पराइदो पनि हुन्छ, एउटा पब्लिक फिगर भन्छ नि होइन, त्यस्तो व्यक्ति। कुनै त्यस्तो प्रस्तावहरू त आउनै पर्ने हो सम्भावना
आएन,
आएन है।
कसैले ल्याएको थियो भने उनीहरूको मनको कुरा बुझ्ने कुरा भएन है। मसँग फेस टु फेस त्यो त्यही पर्पजै आएन,
त्यो अवसर चाहिँ मिलेन।
आएन, मिलेन।
जे होस् अहिले दुई सन्तानको बुवा हुनुहुन्छ, तिन सन्तान, तिनवटा छोरी,
तिनवटा छोरी मेरो, तिनवटा छोरी।
छोरी छोरी। अब छोराको अपेक्षा गर्दै हुनुहुन्छ कि अब
छैन छैन, मलाई छोराछोरीमा कुनै भेदभाव पनि छैन, सन्तोषै
पारिवारिक दबाबहरू पनि आउन सक्छ नि कहिलेकाहीँ?
छैन। अब होइन, छोरा हुनुपर्छ भन्ने खालको कुरा त अब आउनु सक्छ होइन, बुढाबुढी होइन बाबाआमाहरू। हामी जतिको मान्छेले पनि अब छोरा खोज्दै अब 5-10 वटा बनाउने कुरा पनि भएन।
यति भएन, सचेत हुनुहुन्छ यो विषयमा।
उसको एउटा के छ भने म चाहिँ अब सामाजिक राजनीतिक मान्छे हो कि, म हप्तामा 2 दिन 3 दिन हुन्छु, नत्र भने म मेरो बाहिर बाहिरै मेरो कहिले कहाँ पुगिन्छ, कहिले थाना, कहिले चौकी, कहिले गाविस, कहिले विराटनगर सिटी उतारमा, कहिले हरेक अब सरकारी कार्यालयहरूमा गइन्छ होइन। तर त्यो म नभएको बेला पनि अब भाउजूले व्यवहार जसरी म भए जसरी नै कामलाई उसले म्यानेज गर्न सक्छ, त्यो एउटा राम्रो।
गजब छ जिन्दगी, मजाले चलिरहेछ नि होइन?
एक्लै चाहिँ जिन्दगी काट्नु भनेको त एक खालको मजा त त्यही निश्चित समयमा होला, तर त्यो त सधैँभरि त हुँदैन।
त्यसैले राजेश हमालले पनि बिहे गर्दैछ भनेपछि होइन? कोमल ओली पनि अब सुरसार गर्नु पर्यो भन्दैछ।
कमल ओली भयो। अहिले आएर चाहिँ हाम्रो के अरे नर्तकी थियो नि एकजना मिथिला शर्मा, 75 वर्षको अब
राय हजुर, मिथिला शर्माले गर्ने वृद्धसँग
वृद्धसँग गर्ने हल्ला सुन्दैछु। आइजिपी, पूर्व आइजिपी
आइजिपी, हजुर पूर्व आइजिपी। ठिकै छ, उनीहरूले महसुस गरे जे भए पनि जिन्दगीको उत्तरार्धमा पुगेर जोडी चाहिन्छ है भन्ने अनुभव गरे, महसुस गरे।
हो,
इतिहासमा पहिलोचोटि यो क्षेत्रबाट एमाले सभासद प्राप्त गर्यो।
एकदम त्यो पनि भारी मतले। किनभने त्यसमा अब हामी सबै लाग्यौँ यसपालि र सबै साथीभाइहरू यहाँ चाहिँ अब इटा दाम्रभिटा नै थियो उहाँको बसाइ अघि, र दाम्राभिटाको 50% योगदान
ऋषि पोखरेलले यहाँबाट जितेर गइसकेपछि सभासदमा उहाँ पुग्नुभयो काठमाडौँ। के छ उहाँको सोच विचार, अहिले कस्तो अवस्थामा हुनुहुन्छ, कनेक्सन छ?
एकदम राम्रो छ। मैले नगरे पनि उहाँले सम्पर्क गर्नुहुन्छ मलाई, के छ कसो छ भनेर। म खोज्दिनँ बरु उहाँले मलाई खोज्नुहुन्छ।
ए, यो क्षेत्रको लागि एउटा गर्न सक्ने क्षमतावान व्यक्ति चाहिँ हो र गर्छ भन्ने विश्वास छ।
राम्रो क्षमता भएकै मान्छे हो, गर्छ भन्ने विश्वास हामीलाई त छ, अब सबैलाई नै छ। अब हामी राजनीति एमालेको राजनीति गर्ने मान्छे त छ नै भनेर पठाएको हो होइन। र एमालेसँग
जिताएर पठाइसकेपछि कनेक्सन विहीन हुने, लापत्ता हुने, एक किसिमको आफ्नै तालमा, आफ्नै रमाइलोमा, आफ्नै पारिवारिक जिन्दगीमा भुल्ने धेरै नेताहरू हुन्छन् नि।
त्यो छैन, त्यो छैन उहाँमा त्यो कमजोरी त्यो छैन उहाँसँग। जे होस् हामी सम्पर्कमै हुनुहुन्छ। तर के हो भने अब सम्पर्क छ भन्दै अब सामान्य कुरा पनि फोन गर्ने होइन, सामान्य एउटा चाहिँ कुराहरूमा पनि उहाँलाई त्यहाँ ल्याएर चाहिँ उहाँको मुख्य जिम्मेवारीबाट चाहिँ उहाँलाई डिस्टर्ब गराउने उद्देश्य हामीले गर्नु हुँदैन हो कि, तर महत्त्वपूर्ण कामहरूमा सम्पर्क गर्दाखेरि सम्पर्कमै हुनुहुन्छ।
त्यो राम्रो कुरा हो।
अब म त्यही भन्छु उहाँलाई, अस्ति काठमाडौँ जाँदाखेरि पनि भेट भएको थियो होइन।
तपाईँलाई मुखले भन्न नसके पनि हृदयबाट चाहिँ धेरै नै आशीर्वाद र धन्यवाद दिनुहुन्छ होला,
एकदम
किनभने प्रत्येक आफ्ना छोराछोरी उसले समाजको लागि केही योगदान गर्यो भनेदेखि उनीहरूको लागि सम्पत्ति त्यो हुन्छ अरे कि।
हो,
त्यस कारणले तपाईँ आशीर्वादहरूमा पनि प्रशस्तै आशीर्वाद प्राप्त गर्ने छोरामध्येको एउटा छोरा पनि पर्नुहुन्छ भन्ने मलाई लाग्यो। र तपाईँको बुवा आमा जसले तपाईँलाई यो माटो टेकाउनु भयो उहाँहरूलाई पनि मेरो सम्मान छ है।
धन्यवाद।
र एउटा समाजको लागि, आफ्नो देशको लागि केही गरौँ
हजुर।
र युवाहरूको माझमा एउटा उदाहरणीय व्यक्तिको रूपमा यो ठाउँको लागि तपाईँ हुनुहुँदो रहेछ। त्यसको लागि पनि म तपाईँलाई व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँको समाजसेवाका बाटो र व्यापारिक क्षेत्रको बाटो अगाडि बढोस्, उत्कृष्ट बढोस्, राम्रो बढोस्। र जसरी अहिले युवाहरूले तपाईँलाई सम्झिन्छन्, दाइहरूको योगदान छ है, हाम्रो योगदान छ, उहाँ राम्रो मान्छे हुनुहुन्छ भन्ने जुन सुन्न पाएँ, अझै धेरै सुन्न पाऊँ र धेरै युवाहरूको छोराछोरी नाति नातिनाहरूको पनि एउटा सम्झना गर्न लायक व्यक्तिको रूपमा स्थापित रहनुहोस् यो गाउँ, यो ठाउँ, यो बजारको। मेरो यही नै शुभेच्छा छ दाइ। देश नेपालमा नै केही गरौँ भन्ने जोस अनि जागर लिएर अघि बढिरहनु भएको भाइ लीला, आफ्नै माटोमा आफ्नै पसिना बगाउनुपर्छ र यही गर्नुपर्छ भन्ने सोचका साथ अघि बढिरहनु भएको छ। लीला भाइ, कति वर्ष भयो तपाईँ यो पेसामा लाग्नु भएको?
यो पेसामा लागेको चाहिँ म ठ्याक्कै अहिले लगभग 8 वर्ष भयो।
8 वर्ष।
हजुर।
आफैले सुरु गर्नुभएको चाहिँ
आफैले सुरु गरेको यो 4 वर्ष लाग्यो।
4 वर्ष।
हजुर।
श्रीमान श्रीमती दुवैजना खटिरहनु भएको छ होइन?
हजुर।
कस्तो गजब होला नि, श्रीमान श्रीमती दुवैजना एकसाथ बसेर सँगै काम गर्न पाउँदा रमाइलो गजब लाग्छ होला नि होइन?
रमाइलै हुन्छ, दुःख सुखका पलहरू अब सधैँ सँगै फेस गर्नुपर्छ होइन। त्यो हुँदाखेरि एक प्रकारले राम्रै लाग्छ। विदेश गएर अर्काको देशमा दुःख गर्नुभन्दा आफ्नै देशमा केही गरौँ भन्ने जोस र जाँगरका साथ विदेश नजाने अठोट लिएर चाहिँ म यो पेसामा आबद्ध छु।
ज्यादै राम्रो सोच। लीला भाइ, तपाईँको आफ्नो जीवनसाथीको मनपर्ने 3वटा कुराहरू बताइदिनुहोस् न। सँगै बस्नुहुन्छ, सँगै काम गर्नुहुन्छ, पाउँदैनन् धेरैले यो मौका होइन, सँगै बसेर सँगै काम गर्न।
हजुर। हजुर।
वर्षमा एकचोटि होइन, 3 वर्षमा एकचोटि, 4 वर्षमा एकचोटि भेट्नुपर्ने बाध्यता छ धेरै नेपालीहरूको।
हजुर।
मुगलान भाँसिनुपर्ने यस्तै छ कथा व्यथा होइन, नेपाली धेरै 85% युवाहरूको। आफ्नो श्रीमतीको तपाईँलाई मनपर्ने 3वटा कुराहरू, मैले भन्नु खोजेको उसको भित्री कुराहरू चाहिँ, आन्तरिक कुराहरू के राम्रो लाग्छ?
भित्री आन्तरिक कुराहरू। आन्तरिक कुराहरू भन्नाले अब उसले अब हरेक कुराहरूमा साथ दिन्छ होइन। अब आफूले नजानेका कुराहरू उसले भनिदिन्छ मलाई, यसरी चल्नुपर्छ, यस्तो गर्नुपर्छ भन्छ होइन। त्यही हो।
राम्रो सुझाव सल्लाह दिने व्यक्ति पनि है।
हजुर। हजुर।
अर्को पोइन्ट भन्नुपर्दा
अर्को पोइन्ट भन्दाखेरि अब के भन्नु, अब आफूलाई त्यही हो, हरेक समस्याहरूमा सँगै मभन्दा अगाडि बरु मैले नगरिकन उसले त्यस्ता समस्याहरूलाई फेस गरिसकेको हुन्छ।
अभिभावक जस्तो पनि पो रहेछ तपाईँको त है।
हजुर। म चाहिँ एउटा अब सानो बच्चा जस्तो भनिदिउँ न, उसले हरेक कुराहरू उसले गर्छ, म चाहिँ यसो काम गरिदिने हो भने मात्रै गर्छु। सबै हरेक समस्याहरूलाई उसले समाधान गरिदिन्छ। त्यही हो राम्रो पक्षहरू भनेको।
प्रेम विवाह भयो है तपाईँहरूको?
हजुर, प्रेम विवाह नै भन्नुपर्छ।
वास्तवमा यस्तै गुणहरू तपाईँलाई मन पर्या हो उहाँको?
हजुर,
यस्तै कुराहरू चाहिँ तपाईँलाई मन पर्या हो पहिला?
पहिला त अब उसको यस्तो गुणहरू छ भन्ने त अब आफूलाई थाहा भएन होइन।
थाहा भएन।
अब पछाडि अब बिहे गरेर ल्याइसकेपछि चाहिँ भनिदिउँ न। पहिला त अब मान्छेको व्यवहार के कस्तो छ थाहा भएन होइन। अब बिहे गरेर ल्याएपछि चाहिँ राम्रै व्यवहार गर्छ, बानी व्यवहार भन्ने।
भनेपछि एउटा तपाईँ उत्कृष्ट श्रीमती प्राप्त गर्ने युवा पनि हुनुहुँदो रहेछ। बहुत।
भाग्यले भन्नुपर्छ। धेरैको अब श्रीमान श्रीमतीहरूको बिछोड भएको देख्दाखेरि मलाई यस कुरामा खुसी पनि लाग्छ। हरेक कुरामा मलाई सम्झाउने बुझाउने पनि गर्छ।
वास्तवमा दर्शकहरू, लीला भाइ र बहिनी दुवैजना एकसाथ काम गर्नुहुन्छ र दिनभरि आफ्नो मेहनत परिश्रम गरिसकेपछि फेरि एकसाथ आफ्नो आरामको अथवा आफ्नो रेस्ट पिरियड उहाँहरू फर्किनुहुन्छ, घरमा आफ्नो फर्किनुहुन्छ आफ्नो वासस्थानमा र दुःख सुख बाँडचुँड गर्दै दिनभरिका आफ्ना कामका अनुभवका कुराहरू बाँडचुँड गर्दै उहाँहरू आफ्नो समय बिताउनुहुन्छ। र यी यस्ता युवा हाम्रो देश नेपालमा हुनुपर्छ। यदि जवानी भइन्जेल सकिन्जेलसम्म विदेश मात्रै ताक्ने हो भने हाम्रो देश नेपाल रित्तो बन्नेछ एक दिन। यो देशमा बालबालिका, वयोवृद्ध बाहेक अरू कोही पनि हुने छैनन्। र युवा भइसकेपछि आफ्नो देशलाई म के दिन सक्छु र यो देशको लागि म के गर्न सक्छु भन्ने सोच हुनुपर्छ र त्यो सोच छ भाइ लीला र उहाँको श्रीमतीमा। र यहाँहरूप्रति एउटा यो देशलाई तपाईँहरूले जुन सेवा गर्छु भनेर अठोटका साथ अगाडि बढिरहनु भएको छ, निरन्तर रूपमा अगाडि बढिरहनुहोस्। भोलि तपाईँको यो एउटा सानो टेलर धेरै रोजगारी दिनको लागि, धेरै युवाहरूलाई रोजगारी दिने एउटा राम्रो उद्योगको रूपमा विस्तारित हुँदै जाओस्। मेरो शुभकामना छ लीला भाइ।
हजुर, धन्यवाद। यहाँलाई पनि मेरा मनमा लागेको विचार भन्नु।
ठुला ठुला महल होए